टिकटकमा ह्याप्पी हेल्थ स्पा सर्च गर्दाखेरि मेरै भिडियो भएको आइडीहरूमा छ होइन। तर यो ह्याप्पी हेल्थ स्पा नामले मान्छेहरूले अहिले अर्को ठाउँमा पनि खोल्या रहेछ भर्खरै। तर त्यस्तो चाहिँ किन गर्यो होला जस्तो लाग्यो क्या मलाई।
झन् राम्री झन् राम्री, के हो यो राज रहस्य खोलाइदिनुहोस् त।
होइन होला, अघि भर्खर पाउडर दल।
हेर्ने आँखै राम्रो कि साँच्चीकै राम्री तपाईँ?
तपाईँको हेर्ने आँखा राम्रो भएर होला।
होइन, दर्शकहरूले त तपाईँको फ्यान शुभचिन्तकहरूले साँच्चीकै राम्री, हट एन्ड बोल्ड अनि सेक्सी लेडी भनेर भन्नुहुन्छ धेरैले।
अब यो त मलाई थाहा भएन। त्यो पर्दा चाहिँ यसो गर्नु, म काली आयो भने अलिक घाम परेर।
तपाईँको कला गला, हजुर, कला गला के को तारिफ हुन्छ धेरै?
धेरै त मेरो कामको तारिफ हुन्छ, त्यसपछि मेरो यो कपालको तारिफ हुन्छ, त्यति हो।
कपाल भन्नाले यो डेडलक गर्नुभयो,
यो डेडलक कहाँ, यसलाई डेडलक भन्छ, यसलाई हेयर ब्रेड भन्नु रहेछ।
हेयर ब्रेड भन्दो रहेछ यसलाई। यो चाहिँ हजुरको यो छ नि लुक्स छ नि एकदम युनिक छ। यो तपाईँको कसरी इच्छा चाहना कसरी हो त्यो?
होइन होला।
यता सबैतिर चाहिँ नि मुन्द्रै के भन्छ यसलाई, टप के भन्छ,
अँ टप।
टप लाउनु भएको छ के हो
हजुर, रहर लागेर लगाएको नि।
रहर लागेर?
हजुर, किन लाउनु नहुने हो?
अनि माइक पनि आज त कपालमा झुन्ड्याउनु भएछ साँच्चै तपाईँले त।
ए हो त रहेछ त। ए ल यो त।
ओहो, के हो यसको रहस्य?
अब किन भन्दै झुन्डाउनु?
यसको रहस्य खोलाइदिनुहोस् त।
होइन, यो टी सर्टमा यता घाँटीतिरै जाने भयो कि, अनि त्यही भएर ओहो कपालमा लगाऊँ न भनेर यसरी कपालमा लगाएको।
भनेपछि अरूतिर च्याप्ने ठाउँ नपाएर त्यहाँ च्याप्नु भयो?
कहाँ के नचाहिने कुरा चाहिँ नभन्नु फेरि। के भने
होइन, त्यो त अनि यसो च्याप्नुपर्छ नि त कपडातिर।
होइन, अब कहाँ यो टी सर्ट यत्रो यहाँसम्म छ, अनि कहाँ यहाँ च्यापेपछि त घाँटीमा ऊ होला भनेर टच हुन्छ, बोल्न अप्ठ्यारो हुन्छ भनेर अब कहाँ चेपौँ भन्ने भयो, चेप्ने ठाउँ नपाएर यहाँ चेपेको। अब
आहा, अनि घाँटीमा तपाईँको चुम्बा नि गरिदिनु भएको छ, कसले चुम्बा गरिदिनु भयो? होइन त,
मैले आफै आफै बनाएको।
आफैले हो?
हजुर, ट्याटो हो नि, कहाँ चुम्मा जस्तो देखिन्छ यो?
होइन होला खै, अब ट्याटो त हो तर चुम्माको छ नि त त्यो।
चुम्माको भए पनि गुगलबाट सर्च गरेर त्यसलाई के भन्छ अब ट्याटो हानेको नि।
कसैले रियलमै चुम्मा गरेर त्यो गर्नुभएको हो कि भनेर नि।
ए कहाँ त्यसो त्यो काम पाउँदैन के भन्छ, काम नपा बुहारी के छ के भन्छ, त्यस्तै कुरा नगर्नु न। म के काम पाउँदिनँ र त्यो दुनियाँको चुप्पा हान्दै बस्ने?
होइन, काम नपाएको के भन्नु त त्यो फेरि डाइलग
नै भयो
होइन, त्यो के अरे त्यो एकचोटि भनिदिनुहोस् न दर्शक श्रोतालाई।
नै भयो नभने त्यो बुझिहाल्नुहुन्छ उहाँहरूले, बुझ्नुहुन्छ तपाईँले भनेर हुन्छ, बुझिहाल्नु।
बुझ्नु भएन? बुझ्नु भएन, मैले नि बुझिनँ।
नबुझाए पछि बुझ्नु, कमेन्ट गर्नुहुन्छ होला, कमेन्ट गर्नुहुन्छ होला यो मैले के भन्न खोजेँ भनेर।
पाडाले पनि के भन्ने होइन त,
पाडाको के जाति कन्या भनेर।
त्यस्तै हुन्छ होइन त। भनेपछि रमाइलो पनि कुराकानी भइरहेको छ। अनि अब हामी चाहिँ तपाईँको स्पामा छौँ होइन, धेरै मान्छेहरू आइराख्नु भएको छ।
हजुर,
कस्तो भइरहेको छ व्यवसाय?
व्यवसाय अहिले राम्रै ठिकै छ। अब सबैजनाको माया र साथ सपोर्टले एकदम होइन हौसला बढिरहेको छ र राम्रो गर्छु, राम्रो गर्दै जान्छु। एउटा बिजनेसलाई मैले राम्रो तरिकाले अगाडि बढ्नको लागि धेरै सपोर्ट भएको छ। यो सबै अब तपाईँहरू लगायत अब हाम्रो पहिला पनि मेरो इन्टरभ्यू लिने दाईहरू उहाँहरूले गर्दा होइन, उहाँहरूले सोसियल मिडियामा ल्याउनु भयो नि त। ल स्पा भनेको अब मान्छेहरू म मसाज सेन्टरमा काम गर्छु भन्नै डराउँछ, आफ्नो कामलाई लुकाएर हिँडेर आउँछ। म त खुलेआम म त स्पावाली भनेर चिनेको छु।
मसाजवाली खुसी लाग्छ के भन्छ?
अनि खुसी लाग्छ, खुसी लाग्छ, खुसी लाग्छ।
मसाजवाली भन्दा खुसी लाग्छ?
एउटा आफ्नो मेहनतको, एउटा आफ्नो कामले म चिनेको हो नि त, नराम्रो काम त होइन, मेरो लागि त एकदम राम्रो।
होइन, मसाज भन्ने बित्तिकै समाजले फेरि अर्कै सोध्छ, डराउँछन् होइन।
सोच्नेले सोचोस् न।
के हो त खास मसाज, ठ्याक्कै भन्नुहोस् न तपाईँले।
अब मसाज के, अब के हुनु मसाज, आफ्नो स्वास्थ्यको लागि राम्रो हो एउटा। यो हाम्रो अब दिनभरि काम गरेको हुन्छ, थकाइ लागेको हुन्छ होइन, ढाड दुख्ने, कम्मर दुख्ने अनेक हुन्छ नि। अनि त्यसको लागि अब हामीले मजाले पोइन्टहरू एकदम टक्क टक्क समातेर हामीले फुल बडी मसाज गऱ्यौँ भने एकदम बडी रिलिफ हुन्छ, रिल्याक्स हुन्छ, राम्रो आनन्द फिल हुन्छ, हल्का महसुस हुन्छ, शरीरको लागि राम्रो हुन्छ, स्वास्थ्यको लागि होइन।
गोप्रो।
त्यही हो मैले बुझे चाहिँ।
त्यो चाहिँ हजुर भनेपछि त्यो चाहिँ जस्तो मसाज गर्ने बित्तिकै सधैँभरिलाई हुन्छ कि कति समयको लागि?
होइन, त्यही अब बानी हुन्छ नि यो मसाज गर्ने, जस्तै हप्तामा एकचोटि, 10 दिनमा एकचोटि, अब आफूलाई कति होइन, जस्तै अब आज मैले मसाज गरेको छु भने ल मलाई केही दिन हल्का महसुस हुन्छ, राम्रो एकदम कम्फर्टेबल फिल हुन्छ। केही काम गर्दा पनि मलाई त्यस्तो केही उ हुँदैन, गाह्रो हुँदैन होइन।
अरूलाई त मसाज गरिदिनुहुन्छ मजाले होइन, आफूले चाहिँ आफूले गर्नु भएको छ कि छैन? मतलब आफूलाई चाहिँ अरूले गरिदिनुहुन्छ कि गर्नु
गर्नु न, हामी त यहाँ बहिनीहरू यहाँ घरि यतै बाहिरै लडेर माथि मसाज गरेर आउँछ।
है?
हामी त आफू आफू गर्ने।
पुरै मिची मिची मजाले
कस्तो मिची मिची भने है, छ्या बोल्न पनि नआउने।
होइन? अनि मसाज भन्ने बित्तिकै त अनि अलि प्रेस दिएर हुन्छ नि त, हुन्न त?
प्रेस गरेर भन्नु न अनि के त्यो मिची लुगा हो र मिच्नलाई यार।
होइन, त्यही त, तपाईँ फेरि अब
तपाईँ फेरि अहिले डबल मिनिङवाला कुरा नगर्नु भरे कुन चाहिँ युट्युबर रहेछ भनेर मार्दी रामधुलाई हाल्ला हाम्रो मेरो सपोर्टमा बोल्ने मान्छेहरूले फेरि दिदीबहिनीहरूले तपाईँको रामधुलाई गर्ला नि।
होइन, डबल मिनिङ होइन, तै पनि अनि मसाज गर्ने बित्तिकै
अनि के मिची मिची भने त त्यो कपडा हो र यार मिच्नलाई
गाह्रो छ नि हौ है।
हो नि, प्रेस भन्नु न बरु।
मारे प्रेस भन्ने, ल प्रेस गरी गरी त्यसो भने।
अँ अँ तपाईँ त यार।
अब रमाइलो कुरा पनि छ, हामी दुःख सुखको सबै कुराकानी गर्दैछौँ होइन।
हजुर हजुर,
कहिलेबाट सुरु गर्नुभयो, कसरी आकर्षित हुनुभयो मसाजप्रति?
मैले यहाँ सुरु गरेको त अहिले 1.5 वर्ष भयो।
1.5 वर्ष। अनि मसाजै गर्नुपर्छ, यहीँ लाग्नुपर्छ भन्ने चाहिँ कसरी यो आइडिया आयो, ठ्याक्कै भन्नुहोस् त।
अब आउने सालमा पहिला काम गरेँ नि त, यही फिल्डमा 2 वर्ष जति काम गरियो। काम गरेपछि अब बिस्तारै ल आफूले जानेको काम चाहिँ गर्नुपर्छ भनेर अब त्यहाँदेखि चाहिँ
कतिमा सुरु गर्नुभएको थियो जागिर यो फिल्डमा गर्दा?
सुरु। अब मेरो त कहानी धेरै राम्रो छ। सुरुमा अब काम सिक्ने बेलामा 30%मा काम गरेको, महिनाको त्यो 15-20 हजार हुन्थ्यो।
हो,
अब 6 महिना त्यहाँ काम गरेर त्यहाँ अब त्यस्तै भयो, त्यहाँबाट छोडेर अर्को ठाउँ जानु पर्यो। अर्को ठाउँमा काम गर्दा फेरि 25% मा काम गरेँ।
30बाट 25मा झर्नुभयो। अनि
खै के हो के हो अचम्म लाग्यो। अनि फेरि त्यहाँबाट फेरि चित्त बुझेन, ओहो अब त हुँदैन भने।
अनि
अनि 2-4 ठाउँमा बुझ्न गएँ, ए जहाँ पनि आफूलाई है केही ठिक नलाग्ने ल्या अब आफै
भनेपछि तपाईँ असन्तोकी हो? तपाईँ असन्तोकी मान्छे हो?
यो चाहिँ मलाई थाहा छैन है। अनि मलाई चित्त बुझेन लगभग, अब काम गर्ने ठाउँ पनि अब चित्त बुझेन, मेन आफूलाई आउने पर्सेन्ट पनि चित्त बुझेन। अनि लु आफै गर्नुपर्छ भनेर आफ्नै स्टार्ट गरेको नि।
कति लगानीमा सुरु गर्नुभयो आफ्नो यो भव्य चिज?
मसँग चाहिँ यो स्टार्टिङ गर्दा चाहिँ 10 लाख थियो। त्यहाँबाट स्टार्टिङ गर्दै जाँदाखेरि अब नपुग्दै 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 अब कहाँ लास्टै गयो नि,
है, अहिले त करोडौँमै खेल्ने भइसक्नु।
कहाँ करोड हुन्छ, हावा कुरा नगर्नु।
अनि यत्रो चाहिँ नि यसको ब्रान्ड भ्यालु दुनियाँ
कहाँ यो करोडको हो त, 60 लाखको हो मेरो यो एक फ्लाइट परसम्म।
60 लाखको, अनि 60 लाख त त्यति मात्र 60 लाखको, अनि त्यसको ब्रान्ड भ्यालु यताउति गर्दा त अनि करोडभन्दा माथि।
डेकोरेसन यो बनाउने मान्छेलाई दिने त माथि हुँदैछ।
ओ my God, ल बधाई छ।
के कुरा
ब्रान्ड भ्यालु हुन्छ यसको।
कहाँ त्यो ब्रान्ड स्रान्ड म कहीँ खोल्दिनँ, एकदम सस्तो राम्रो एकदम के भन्छ ब्रान्ड भन्छ कि के भन्छ ब्रान्ड।
त्यही त ब्रान्ड त भने त मैले
तर अन्त मैले चाहिँ ब्रान्च खोल्ने भन्ने त्यस्तो सुन्यो क्या, त्यही भएर।
होइन, ब्रान्ड खोल्ने होइन, ब्रान्ड भ्यालु, त्यसको ब्रान्डको पनि भ्यालु हुन्छ नि त, तपाईँको भ्यालु छैन।
अब म 5 क्लास पढेको मान्छेलाई कहाँ थाहा हुन्छ त त्यस्तो। तपाईँले इङ्ग्लिसबाट भनेको कि त नेपालीबाट भन्नुपर्ने, अनि पो थाहा हुन्छ त।
गाह्रो छ है।
गाह्रो छ।
अनि चाहिँ करोडौँमा अहिले जे होस् भ्यालुएसन भनौँ न त, पैसाको मोल त हुँदैन, मेहनतको मोल त हुँदैन, तैपनि
अब करोडौँ भनेर तपाईँले जोडिहाल्नु, भोलि करोडौँ कमाउने रहेछ भनेर भन्नु होला होइन, तर त्यो चाहिँ होइन।
होइन, कमाइ पनि तपाईँले फुलाउनुहुन्छ आजको दिनमा।
होइन, कमाइ त मैले भने नि,
महिनामा कतिसम्म अब यत्रो स्टाफहरू तपाईँले चाहिँ नि 10 दर्जनौँ बढी स्टाफ मैले देखिसकेँ, अनि 11जना, not a जोक.
मसँग हाम्रो 11 जना स्टाफ छ, 11 जना।
आज एउटा गाउँबाट सङ्घर्ष गरेर आएकी नारी होइन, दुःख गरेर ढिँडो पिठो लिटो पिठो खाएर आएको मान्छे जो चाहिँ नि आज बजारमा भन्दा पनि विदेशमा दुःख गरेर पीडा गरेर रोइ कराई गर्दै कति पीडामा हुनुहुन्छ, आँसुको भेलमा हुनुहुन्छ।
हजुर हो
तपाईँ त आफै आफ्नो खुट्टामा उभिएर यहाँ दर्जन बढी भाइ बहिनीहरूलाई तपाईँले जागिर दिनुभएको छ।
हजुर हो हो, धन्यवाद।
यो not a joke, तपाईँलाई सल्युट गर्छु म, तारिफ गर्छु तपाईँको होइन।
हजुर, कमाइ चाहिँ त्यही हो, हाम्रो 7-8 लाख चाहिँ अब भइरहेको छ, कहिले घटी कहिले बढी हुन्छ।
कमाइ चाहिँ कति हुन्छ महिनाको? महिनामा
महिना कहिले त्यही 4-5 लाख हुने, कहिले 6-7 लाख हुने, त्यति चाहिँ हुन्छ। अब त्यसमा चाहिँ मैले यहाँको भाडा छुट्याउनु पर्यो, बिल छुट्याउनु पर्यो, बहिनीहरूको अब उनीहरूको तलबै अब 40-50 हजार तलब हुन्छ एकजनाको।
तलब छुटाउनु पर्यो एकजना हो, अनि बस्ने कति त आफूलाई?
अब बस्ने भनेको मेरो अब लोनहरू तिर्दा यताउता गर्दा त्यही आफूलाई अब 25-30 हजार 20-25 हजार आफूलाई चोखो क्यास आफूलाई हातमा पर्ने भनेको त्यति मात्रै हो।
त्यति हो।
किनकि होइन यहाँको लोन पनि तिरेको छैन नि त।
त्यतिले चल्छ त? त्यतिले घरबार चल्छ?
अब लोन तिर्नु पर्यो नि त, लोन तिर्नु पर्यो, भाइ बहिनी पढाइरहेको छु, घर खर्च दिनु पर्यो, सबै कुराबाट उ गरेर आफूले त्यो अब एक्स्ट्रा कहिले काहीँ बिरामी भइन्छ के हुन्छ, त्यसको लागि चाहिँ अब बचत गरेर राखेको।
हो पर्यो।
मलाई त 5,000 बचे पनि म सन्तोष एकदम म खुसी छु क्या, सन्तोकी मान्छे।
सन्तोकी मान्छे तपाईँ। अघि अनि असन्तोकी हो भन्दा दिनु भन्नुभयो जवाब।
तब त्यस्तो फेरि कहाँको कुरा कहाँ ल्याएर नजोड्नु न।
होइन, त्यही त, अनि सन्तोकी र असन्तोकी कुरा त भइरहेछ, तपाईँ धेरै कुरा बुझ्नुहुन्छ आफै।
मैले त्यो काम गर्ने बेला होइन, यस्तो हो, मैले त्यो के कुरामा भन्दाखेरि अरूकोमा काम गर्दा चाहिँ मलाई चित्त बुझेन हो।
हो,
मैले आफ्नोमा काम गर्दा मैले आफूले पनि चित्त बुझाएको छु होइन, किनकि यो मेरो आफ्नो मेहनतको कमाइ हो, आफ्नो हो, चाहे दिनको 1000 रुपियाँ होस् या चाहे 500 किन नहोस्, एउटा इक्जाम्पलको लागि आफ्नो हो क्या त्यो, अरू होइन, आफ्नो भनेको आफ्नो हो।
आफ्नो भनेको आफ्नै हो,
अनि जुन तरिकाले म आफू सन्तुष्टि लिइरहेको छु होइन, जस्तै अब मेरो 5,000 भयो भने मेरो हो, अरूको होइन, हो मेरो हो, आफ्नो पसिनाको हो, आफ्नो दुःखको हो।
होइन 2 रुपियाँ भए पनि तपाईँको हो, मेरो हो, आफ्नो पसिनाको हो। हो
अनि मेरो बहिनीहरूलाई पनि मैले त्यस्तै तरिकाले दिन्छु। बिचरा उनीहरूले मरिमरि दुःख गरे हुन्छ है, अब हातै नसा फुलिरहेको हुन्छ, हातको नसा ए औँला बाउडिरहेको हुन्छ उनीहरूको काम गर्दा गर्दा। अनि त्यही कारणले अन्त काम गर्दाखेरि मैले 25% 20% लास्टै धेरै एकदम हाई पर्सेन्ट पाउनु भने 30%।
भनेपछि अनि अघि तपाईँले भन्नुभयो कि यहाँ चाहिँ प्रेस गर्नुपर्छ मिची मिची भन्दाखेरि अनि हातै नसै फुलिँदो रहेछ त मिच्दा मिच्दा।
पोइन्टहरू एकदम समातेर प्रेस गर्नुपर्छ नि त, गाह्रो हुन्छ होइन।
हो त। अनि अघि मैले भन्दा चाहिँ किन मलाई गाली गर्नुभयो त तपाईँले?
तपाईँले मिची मिची भन्नुभयो, मैले पोइन्ट हो प्रेस भनेको।
अनि मिच्नु भनेकै प्रेस हो त अनि इङ्ग्लिसमा।
अब तपाईँले त्यही बुझ्नुभयो, मैले अर्कै बुझेँ, ल ठिक छ, ल आफ्नो आफ्नो बुझाइमा सबै ठिक छ।
ए भनेपछि धेरै बुझ्नुहुन्छ तपाईँ,
म आफूले आफूलाई धेरै
धेरै धेरै बुझ्नुहुन्छ
धेरै धेरै बुझ्छु जस्तो लाग्छ है।
है। भनेपछि प्रेस गर्दा गर्दा नसै पुरै फुलिन्छ मजाले।
अनि हातहरू कस्तो दुख्छ नि बिचरा बहिनीहरू।
अरू चाहिँ के के फुलिन्छ त?
मैले यसलाई ब्याङ्ग यसरी घुमाएर दिन्छु अनि नचाहिने क्वेसन सोद्धा यार।
होइन, आवेशमा नआउनु न तपाईँ, मजाले सोधिरहेको छु त मैले।
अनि के अरू के के फुलिन्छ भन्नुको मतलब चाहिँ म के बुझ्नु?
होइन, नसा फुलिन्छ अनि चाहिँ नि अब ऊ होला नि त अलिकति।
हातको नसा पो हामीले काम गर्दा गर्दा गाह्रो हुन्छ, हामीलाई पो हातको नसाहरू फुलिन्छ, गाह्रो हुन्छ। तपाईँ चाहिँ जे पाइ त्यही नबोल्नु है। मैले फेरि आज फेरि फर्स्ट टाइमको अन्तर्वार्ता तपाईँको र मेरो फेरि फर्स्ट टाइममै फेरि ह्याप्पी हेल्थ लफडा होला, ह्याप्पी हेल्थ स्पामा गएर पत्रकारले कुटाइ खायो भन्ने फेरि अर्को न्युज आउला, अलि विचार गर्नु हो।
होइन, चाहिँ पाए त्यही छैन। अब मसाजलाई लफडा होला, झगडा होला, होइन, गाह्रो छ, गाह्रो छ है।
यस्तो नेप्रे होइन, नेप्रेको कुरा चाहिँ नगर्नु हो।
धेरै मान्छेलाई तलाइसक्नु भएको छ तपाईँले, होइन, धेरै मान्छे तलाउनु भएको छ तपाईँले, जे होस्।
तपाईँलाई लाउनु स्टार्ट तपाईँबाटै गर्नु पर्ला जस्तो छ,
होइन त, गाह्रो छ है, गाह्रो छ होइन।
स्टार्ट भएबाटै गर्नु पर्ला जस्तो छ।
अब धेरै मान्छेले मसाज भन्ने अघि तपाईँले यसको धेरै फाइदाहरू सुनाइहाल्नुभयो होइन, एकदम फाइदाजनक छ, जो कोही आएर गर्न सक्छन् होइन, बुढा पाका
हजुर, जो पनि आउनुहुन्छ, तपाईँ आफ्नो बुढी लिएर आउन सक्नुहुन्छ, बच्चाहरू लिएर आउन सक्नुहुन्छ होइन, एउटा बुढाबुढी भएको आफ्नो बाउआमा लिएर आउन सक्नुहुन्छ। सबको हाम्रो फ्यामिली बच्चालाई पनि हुन्छ हुन्छ।
बच्चाको नि हुन्छ, हुन्छ मजाले। गर्लफ्रेन्ड ल्यायो भने
गर्लफ्रेन्ड ल्यायो भने भयो, कपाल रुम बनाउँदैछु माथि, मजाले एकातिरको बेडमा बुढा एकातिरको बेडमा बुढी, दुईजना स्टाफले मसाज गर्दा आहा गफ गर्दा कस्तो आनन्द बनाइरहेको छु माथि।
अब यो कस्तो हुन्छ, यसको चाहिँ लिमिट हुन्छ कि मतलब जस्तो छोरी मान्छेलाई छोरीले नै गर्ने, छोरालाई छोरीले गर्ने
टाइम हुन्छ कहाँ होइन, हाम्रोमा चाहिँ म छोरा मान्छे स्टाफ पनि राख्दिनँ, मेरोमा छोरी मान्छे नै हो स्टाफ। र नराम्रो गिद्धे नजर नराम्रो सोचले जो छोरा मान्छे यहाँ आउँछ नि, बास एकजना बहिनी भित्रबाट निस्किनु पर्यो, यो मान्छेले यस्तो भन्यो भनेर। त्यसलाई मैले अस्ति एउटालाई उहाँ माथि बेडसिट र टावल धुन लगाएर पैसा तिराएर पठाएको छु।
हो र? होइन के उहाँले दुर्व्यवहार गर्नुभएछ?
त्यो नराम्रो सोचले चाहिँ छोरा मान्छे यहाँ पाइल्लै नहाले हुन्छ, नराम्रो सोचले।
यो तपाईँको चेतावनी।
यो मेरो मात्रै होइन कि मलाई सपोर्ट गर्ने मेरो दर्शकहरूको पनि हो, किनकि उहाँहरू फ्यामिली लिएर आइराख्नु भएको हुन्छ। यहाँ कुनै केटा मान्छेले नराम्रो शब्द बोलिदिँदाखेरि के हुन्छ उहाँहरूमाथि, अनि हामीमाथि के हुन्छ होइन? एउटा ल यिनीहरू पनि यस्तै रहेछ भन्ने हुँदैन। त्यही भएर राम्रो सोचले राम्रो मसाज चाहिन्छ, राम्रो सोचले आउनुहुन्छ, राम्रो सोच विचार लिएर एउटा आफ्नो फ्यामिली लिएर आउनुहुन्छ। एक्लै आउनु पनि मिल्यो, तर एउटा राम्रो सोच विचार बोकेर आउनु पर्यो। मसाज भनेपछि मसाज मात्रै।
यसको के के हुन्छ त, बाउन्ड्री के हुन्छ त?
हाम्रोमा
होइन मतलब यसको सीमा हुन्छ त, केही लिमिटेड हुन्छ?
कस्तो मतलब
होइन मतलब यति घन्टा यसरी गर्ने भन्ने।
हुन्छ, 1 घन्टाको 1000, त्यसमा dry massage, oil massage, head massage गर्छ, नुहाउनको लागि साबुन स्याम्पू दिन्छ, त्यसमा आफैले नुहाउनु पर्ने हुन्छ। अनि 2000को प्याकेजमा चाहिँ oil massage, dry massage, head massage 1 घन्टा, अनि स्टिम बाथ र बडी स्क्रब गरेर हामीले नुहाइदिन्छ 2 घन्टा। 2 घन्टाको टाइम हुन्छ, त्यसमा 2000 पर्छ प्याकेज।
अनि त्यहाँभन्दा माथि
अनि त्यहाँभन्दा माथि त धेरै धेरै छ प्याकेजहरू, honey massage, coffee massage, cream massage, अब हातखुट्टाको नङहरू टक्क काटेर सफाहरू गरिदिने, क्लिजिङहरू गर्ने, फेस मास्कहरू, अनि स्टिम बाथ मात्रै छुट्टै, मोरोकन बाथ छुट्टै, अनि आयुर्वेदिक मसाज, अनि
त्यसमध्येमा सबभन्दा आनन्दको सबभन्दा महँगो के छ त ल भन्नु ठ्याक्कै?
हनी मसाज।
हनी मसाज
त्यो चाहिँ किन भन्दाखेरि एउटा स्किनको लागि पनि राम्रो होइन, अनि स्किनको लागि पनि राम्रो, र अर्को के भनेपछि धेरै प्रेस चाहिने मान्छे हुन्छ नि, उहाँहरूको लागि चाहिँ एकदम बवाल हुन्छ हनी मसाज।
बवाल हुन्छ, पुरै महले नै गरिदिनुहुन्छ मसाज
त्यसमा मह मात्रै हुँदैन, मह हुन्छ, कफी हुन्छ, अनि हाम्रो यो बडी मसाजको क्रिम हुन्छ हल्का, त्यो तिनवटा मिक्स गरेर अनि गर्ने।
मजाले, होइन त? भनेपछि अब यसको ब्रान्च कतै खोल्ने तयारी छ त?
ब्रान्च नखोल्ने, ब्रान्ड बनाएर राख्ने तर एकै ठाउँमा राख्ने।
नखोल्ने किन है? अनि तपाईँको अब यो मसाज भन्ने बित्तिकै समाजमा अलिकति मान्छेले हेर्दाखेरि नराम्रो दृष्टिकोणले हेरिरहेको छन्,
राम्रो गर्ने। हेरोस् त, हेरोस् कति दिन
कतिपय मसाजहरूमा त्यस्तै क्रियाकलापहरू पनि भयो अरे भन्छन्।
होस् त, मलाई के मतलब, अरूसँग के एउटाले गु खायो भन्दैमा अर्कोले पनि खानुपर्ने हुन्छ? खान्छ हो।
खाँदैन।
यो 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 कामलाई पनि त्यही हेर्नु पर्यो। एउटा गलत भयो भनेर अर्कोलाई गलत गराउने होइन, त्यसलाई पनि गलत भन्ने होइन। सबै पाँचवटा औँला बराबर छ छैन। तपाईँलाई एउटा केटा मान्छेले धोका दियो, ल त्यसले यो गर्यो त्यो गर्यो भने मैले तपाईँलाई नराम्रो भन्न मिल्यो? मिलेन। त्यस्तै हो क्या, छोरी मान्छे पनि यो सबै राम्रो हुँदैन, कोही नराम्रो हुन्छ, कोही राम्रो हुन्छ।
माया डाङ्गी चाहिँ त
म त दुइटै हो, म त नराम्रो बोल्नेलाई नराम्रै हो, राम्रो बोल्नेलाई राम्रै हो। त्यो त मेरो भिडियो मार्फत पनि तपाईँहरूलाई थाहा हो।
भनेपछि राम्रोमा राम्रो, नराम्रोमा नराम्रो।
नराम्रो म त फेरि बाँकी त राख्दिनँ म।
होइन, नराम्रो भन्नाले कस्तो
नराम्रो भन्नाले जस्तो अब मलाई कसैले गिराइरहेछ, मेरो कसैले इन्सल्ट गरिरहेछ, कसैले मेरो बेइज्जत गरेर होइन मलाई एउटा हुन्छ नि मेरो कामलाई गिल्ट्याएर होइन नराम्रो सम्झेर यहाँ यस्तो उस्तो भनेर मलाई मुख छाड्ने, गाली गर्ने, त्यस्तो टाइपको मेरो अगाडि गरोस् त मलाई त्यहीँ दिन्छु मुख फुट्ने गरी।
है?
कसम कामको त्यो फेरि कस्तो मान्छेले
अनि मन पराउनु त पाइयो होला नि त, मायाले मन पराउनेहरू होलान्, मायाले जिस्काउलान्,
मन पराउने, मलाई मन पराउनु त कति होला कति होला, किन जिस्काउनु?
मायाले जिस्काउलान्।
तपाईँको घरमा तपाईँको दिदीबहिनीलाई यदि मैले जिस्काउँछु भने म केटा भएर होइन मायाले पनि जिस्काउने, मैले पनि त ल म तपाईँको ठाउँमा बस्छु, म केटा मान्छे, तपाईँको बहिनी म जिस्काउन तपाईँको घरमा जान्छु मायाले, तपाईँलाई के लाग्छ?
होइन, मायाले चाहिँ तपाईँलाई हो।
अर्काको छोरी बहिनी त्यति जिस्काउनु मिल्छ? मिल्दैन नि।
अनि प्रेम प्रस्ताव गर्नेहरूलाई चाहिँ
प्रेम प्रस्ताव गर्ने त त्यो अलग कुरा हो, त्यो 2-4 दिनको प्रेम प्रस्तावले केही हुनेवाला छैन। त्यो भनेको त जिन्दगी गर्छन्, तर कति दिन टिकेको छ?
अनि जिन्दगीभरिको पनि गर्नु भएको छ नि कतिले। अनि अनि तपाईँको टिक्दैन?
रुँदै मिडियातिर आएको देखेको छ।
होइन, तपाईँको टिक्दैन, टिकेको छैन प्रेम कहानी माया गर्नै भएको छैन अहिलेसम्म।
त्यो देख मैले गरेको भए पो टिक्ने त, मैले गरेको भए पो टिक्नु त।
ओ my God, अहिलेसम्म गर्नै भएको छैन।
म त अब 30 वर्षको उमेर पछि मेरो भाइ बहिनीलाई आफ्नो ठाउँमा सेटल गराएर टक्क मेरो बाबुआमालाई एउटा बुढेसकालमा होइन दुःख गर्न नपर्ने तरिकाले खाएर बस्न पुग्ने त्यो तरिकाले मैले सेटल गराएर अनि मात्र म बिहे गर्ने हो। किनकि मेरो दाजु छैन, मेरो एउटा 11 वर्ष 12 वर्ष भाइ छ, किनकि मैले उनीहरूको लागि सोच्नुपर्छ, मेरो कर्तव्य चाहिँ मैले निभाउनु पर्छ।
भनेपछि अहिलेसम्म भ्याकेन्सी खाली छ तपाईँको।
दिदी होस् या दाइ भएर मैले होइन कस्तो भ्याकेन्सी भने ए साँच्ची भ्याकेन्सी भन्दा याद आयो, हामीलाई माथिको लागि वेटर के अरे सरी कुक चाहिरहेको छ, बरु त्यसको चाहिँ भ्याकेन्सी खाली छ कुकको।
होइन, तपाईँलाई जीवनसाथीको भ्याकेन्सी खाली छ कि छैन?
त्यो अहिले चान्सै छैन,
चान्सै छैन। जो आए पनि, जो कोही आए पनि होइन।
मतलबै छैन। ए जोसुकै आओस् न, त्यो बिचरा दाइलाई नजोड्नु नि यार, तपाईँ पनि लास्ट त होइन, तपाईँ चाहिँ लास्ट हो, यो नचाहिने कुरा सोच्दो रहेछ।
सुनबुढा आयो भने मजाले होइन, सुनबुढा भन्नाले होइन भने सुनबुढा भन्नाले हाम्रो सुन मान्छे भन्ने होइन क्या। सुनबुढा भनेको गाठीवाल पैसावाला भन्छ नि त सुनबुढा।
म आफैले कमाइरहेको छु त किन दुनियाँ खानु पऱ्यो मैले? म आफैले खाइरहेको छु कमाएर, मैले आफ्नो मेहनतको कमाइ खाइरहेको छु त मलाई दुनियाँको किन चाहियो? यदि दुनियाँको खाएर दुनियाँको कमाइ खा,
भनेपछि माया डाँगीलाई माया गर्ने मान्छे कस्तो खालको हुनु पर्यो ठ्याक्कै भन्नु?
मलाई त एकदम फ्रिडम हुनु पर्यो म जस्तै। मलाई होइन यो ला त्यो ला, यो नला त्यो नला, यहाँ जा त्यहाँ नजा, होइन यता उता जा भन्ने टाइपको त्यो अन्डरमा म बस्दिनँ। सिधा कुरा, म बस्दिनँ पनि, ऊ पनि नबसोस्, तर म जहाँ जान्छु वहीँ मलाई लगेर जाओस् र ऊ जहाँ जान्छ त्यहाँ मलाई लगोस्, म जहाँ जान्छु उसलाई पनि म लगेर।
बस्नै हुन्न। होइन, कतिपयले माया डाँगी एकदम छुच्ची रहेछ भन्ने पनि हुन्न।
छुच्ची त म छु
छुच्ची
तर होइन मलाई होइन कति
भने चाहिँ रिस नाकै टुप्पोमा छ तपाईँको, रिसाउनु हुन्न।
म कहिले रिसाउँछु, बोली मात्रै ठुलो।
अनि छुच्ची भएपछि त अनि कसरी छुच्ची भयो?
माइक त पछाडिको क्या हो?
होइन, ठिक छ ठिक छ
ओहो तपाईँले माइक त पछाडिको।
ठिक छ ठिक छ, आवाज आइरहेछ। अनि रिस उठ्यो भने माया डाँगीले के गर्छ त?
म रिस उठ्यो भने म केही भन्दिनँ
होइन, पुरै बडीहरू त छ, पुरै हान्ने हो कि भए ड्याङ ड्याङ डुङ डुङ है।
होइन, ताल पऱ्यो भने त तपाईँ जस्तो म दुई तिनवटा फालिदिन्छु, तर होइन
अनि कुरो त रहेछ नि त, रहस्य त खुल्यो त यहाँ।
होइन त्यो तर तपाईँलाई कसैले मार्न गइरहेछ भने तपाईँ चुप्प लगाएर बस्छ कुटाइ खाएर, सके जति त तपाईँले पनि कुट्ने कोसिस गर्छ नि होइन र? आफ्नो ज्यान बचाउ होइन, आफ्नो ज्यान बचाउने कोसिस त गर्छ नि।
होइन, पुरै पुरै हो गर्छ, जसले पनि गर्नुपर्छ।
हो, मैले पनि त्यही इक्जाम्पल दिएको।
होइन, जिम सिम गरेर बडी बनाउनु भयो टक्क होइन,
जिम गरे होइन, यो हाम्रो गाउँको आटो के भन्छ, आटो पिठो रोटी खाएको खानदानी ज्यानो।
आटो पिठो खाएर। अनि तपाईँको यो ऊ सँगसँगै म यो चाहिँ के अरे ट्याटुको पनि बढी चर्चा छ सामाजिक सञ्जालमा।
ए ट्याटोको त के कुरा गर्नु, यति ट्याटोको मभन्दा डबल त्रिपल चौपल ट्याटो हान्ने मान्छे छ, उनीहरूको चर्चा चाहिँ किन हुँदैन, खालि मेरै चाहिँ किन? यसले कहीँबाट केही कुरा फुस्काउँछ कि अनि त्यसैलाई यो गरेर यसलाई विरोध गर्ने, खुट्टा तान्ने भन्ने कुराले हो क्या हो?
होइन, ट्याटु हान्नु भएको छ, मन पराउनु भएको छ तपाईँको ट्याटुलाई भन्ने कुरो नि।
कतिपयले मन पराउनु भएको छ, कतिपयले त्यही हो मन पराउनु जातिलाई धेरै धेरै धन्यवाद।
होइन, सबैले कोहीले चाहिँ आफ्नो मायालुको हान्छन्, कोहीले बाबुआमाको, कोहीले राजाहरूलाई टसाउनु भएको छ साथीमा, तपाईँले चाहिँ कसलाई टसाउनु भएको छ?
मैले त यहाँ बाघलाई टसाएको छु, भूतलाई, अनि यो खै को केटी हो थाहा भएन, फुललाई, चिललाई, घडीलाई, फेरि फुल, त्यस्तै हो मेरो।
मायालु मान्छेलाई
कस्तो मायालु मान्छे छैन।
छैन
यो पहिला दाइहरूले नि खालि कुरा यही मायामै ल्याएर जोड्थ्यो, तपाईँ पनि त्यही काम नगर्नु है, मलाई यो कुरा मन पर्दैन।
है। अनि ट्याटु धेरै हान्नु भएको रहेछ, कता कता हान्नु भएको छ ट्याटु तपाईँले?
हेर्ने हो कहाँ कहाँ छ भनेर हेर्नुपर्छ नि फेरि।
होइन, नहेर्ने हेर्नु त सोधे होइन, सोधेको मात्रै हो।
अनि फेरि किन देख्नु भएन हातभरि हानेको?
भनेपछि हेर्नै नआउने ठाउँमा पनि छ कि क्या? हो, डर लाग्यो है मलाई अब चाहिँ,
अब तपाईँले क्वेसनै त्यस्तै गर्नुभयो त तपाईँलाई जवाब दिएको मात्र हो, त्यो जवाब मात्रै हो।
जवाफ मात्रै हो। होइन, तर हान्नेले त सबै शरीरैभरि हान्छन् रे नि त भन्ने कुरो
अब अघि यसको त मैले अघि भनिसकेँ, हान्नेले त कहाँ हान्छ, के गर्छ, दुनियाँको पछि लाग्ने हो भने होइन नि त।
हो।
मलाई के इच्छा छ र मलाई कतिसम्म गर्छु भन्ने मलाई इच्छा छ, त्यो त मेरो कुरा हो नि, मेरो इच्छा हो, मेरो मन हो, मेरो शरीर, मेरो पैसा होइन।
हो, ठिक ठिक
मैले चाहिँ यहाँ मात्रै हानु, त्यहाँ यो पुरै हानु होइन, मलाई पुरै जिउभरि हान्ने इच्छा छैन नि त।
छैन
जति छ त्यतिमै लिमिट हो।
है। कहिले त अब कता कता पनि हाने हुन्छ नि, त्यही भएर मैले सोधिहालेँ।
तर भनेपछि तपाईँ यो ट्याटो हान्ने मान्छेको कहाँ कहाँ छ के के छ भन्दै खोल्दै हेर्दै हिँड्दै गर्छ क्या तपाईँ हो होइन?
होइन हौ, होइन होइन,
अनि कसरी थाहा भयो तपाईँलाई? अनि तपाईँको
सकिनँ बाबा, सकिनँ तपाईँसँग सकिनँ।
होइन भने कसरी थाहा भयो यो?
एक नारी सबैमाथि भारी भने जस्तै हो रहेछ है तपाईँ। अब चाहिँ माने मैले, सकिनँ बाबा, एक नारी सबैमाथि भारी
त्यो भने चाहिँ के, म चाहिँ त्यस्तो छैन,
हो
तपाईँ चाहिँ भारी होला जस्तो छ मलाई।
है, गाह्रो छ नि हौ
तपाईँको कुराले चाहिँ तपाईँ चाहिँ तपाईँको बुढीमाथि धेरै भारी परेको जस्तो लाग्यो। उहाँको बुढी हेर्दै हुनुहुन्छ भने तपाईँलाई पनि केही दाबीमा राख्नु भएको छ भने बचाइहाल्नु होला है।
है। बजाउनु पनि भएको छ कहिलेकाहीँ तपाईँले जसो?
आफ्नो बुढालाई त हान्न पायो त।
होइन। ल, हामी कुराकानीकै क्रममा छौँ, फोन आइहाल्यो बिचमा, जुरुक्कै उठाइ पनि हाल्नुभयो।
हजुर, बहिनी गाउँ जाँदैछ नि त, बहिनीको फोन त किन नउठाउनु?
ए
आमा, मान्छेले आफ्नो छोराछोरीलाई जति माया गर्छ नि त्यति माया, त्योभन्दा पनि बढी माया गर्छु म।
तपाईँले बहिनीलाई, बाबा मम्मी
अनि बाबा मम्मी पनि हुनुहुन्छ, तर बाबा मम्मी भन्दा बढी मलाई बहिनीको माया लाग्छ।
किन त्यस्तो, किन त्यस्तो?
हजुर, अब सानैदेखि आफूले दुःख धेरै गरियो, खै किन किन मलाई त लास्टै आमा यति केही भइदियो नि म त
है।
नसोचेकै कुरा डेन्जर माया गर्छु म बहिनीलाई।
अब
सायदै कसैले गर्छ होला आफ्नो भाइ बहिनीको लागि माया त गर्छ कि, तर म जति चाहिँ
है भनेपछि बहिनीलाई यति धेरै माया गर्ने मान्छेले श्रीमानलाई त क्या माया गर्ला पछि है भन्नु किन?
गर्दिनँ। कहाँ बहिनीको ठाउँमा श्रीमानलाई राख्छु त? अनि श्रीमानलाई श्रीमानको ठाउँमा राख्ने हो।
होइन, एक प्रकारको माया त हुन्छ नि त। होइन त, श्रीमानको ठाउँको पनि एक प्रकारको माया त हुन्छ नि त।
त्यो अब बिहे गरेको छैन, श्रीमान छैन, माया गरेको छैन, अब त्यो गरेपछि थाहा होला कति रहेछ भनेर।
भनेपछि
तपाईँ आउनुहोस् त हेर्न भनेर, अनि आउनु ल यस्तै ठडाउँदै त्यहाँ क्यामेरा, कति माया देखाउँदो मिल्दो रहेछ, कति गर्दो रहेछ भनेर अनि त्यति बेला बोलाउँछु।
होइन, म ठड्याए पनि झोस्दै चाहिँ आउँदिनँ जे होस् तपाईँलाई।
अब तपाईँले हेर्न खोजेकै बुझ्न खोजेकै त्यही त कुरा त होला नि।
होइन, अब तपाईँ आवेशमा नआउनुहोस् न, हामीले रमाइलो पनि कुरा त
अनि किन घरि बुढाको जोड्या छ, घरि माया प्रेमको जोड्या छ, घरि बोयफ्रेन्डको जोड्या छ।
होइन। अनि तपाईँ जतिको लेडी, तपाईँ जतिको चाहिँ बोल्ड होइन, तपाईँ जतिको मेहनती मान्छेलाई चाहिँ मैले अन्तर्वार्ता गरिसकेपछि सोध्नु त पर्यो, दर्शक श्रोताले त्यही कुरा सोध्नुहुन्छ, खोज्नुहुन्छ
तर एकचोटि सोध्ने हो नि त। तपाईँले यहाँ यो भिडियो रिपिट गरेर सुन्यो भने तपाईँले यहाँ लगभग 10 चोटिभन्दा बढी सोधिसक्यो होला।
है। गाह्रो भयो त्यसो भने, त्यसो भने सोध्दिनँ है, अब लास्ट भयो, हुन्छ।
हुन्छ, बोयफ्रेन्डको कुरा चाहिँ नलिउँ के।
अब नलिउँ है, अब भएपछि आफै देखा जाएगा
भएपछि म तपाईँहरूलाई बोलाउँछु फोन गरेर, आउनु त्यहाँ भिडियोमा।
है। है, गाह्रो हुन्छ, त्यो त खिच्दैनौँ है हामी फेरि। अब हामी मसाजकै कुराकानी गरिरहेछौँ। कतिपयले माया राईसँग, माया राईको स्पामा मसाज गर्न चाहिराख्नु भयो होला, कसरी आउने, कसरी सम्पर्क गर्ने तपाईँलाई?
हजुर, अब सबैजनालाई थाहा नै होला, कतिपयलाई थाहा नहुन सक्ला।
जति पनि मेरो टिकटक हेरेर, फेसबुक रिल्स हेरेर, जति मेरो इन्टरभ्यूको भिडियो हेरेर आउनुहुन्छ उहाँलाई चाहिँ थाहा नै छ। र नआएको नयाँ आउने हुनुहुन्छ अथवा कहाँ छ भनेर थाहा छैन भने हजुरहरूले गुगल म्यापमा गएर happy health spa and beauty parlour search गर्नुहोला। हाम्रो लोकेसन चाहिँ नयाँ बस्ती युथ क्लबको पार्कको छेउमा हो। यो पार्कको युवा क्लब भनेपछि फेरि नाच्ने क्लब चाहिँ होइन, एउटा पार्क हो। यो लक्ष्मीप्रसाद देवकोटाको मूर्ति भएको पार्क हो। यहाँ आउने बाटो चाहिँ पहेँलो पुलबाट पनि भित्र आउन सकिन्छ, गोठाटार पहेँलो पुलबाट, अनि बौद्ध पिपल बोर्डबाट नि भित्र ठ्याक्कै बिचमा हो।
बिचमा मसाज सँगसँगै पार्लर,
कस्ता बिचमा भने बौद्ध र यता बौद्ध के हो, पिपल बोर्डको र पहेँलो पुलको बिचमा पर्छ भने
त्यही त। अनि त यही बिचमा भने त मैले अरू कुन बिचमा भने त
त्यो के त पुरा भन्नु न त, के बिच बिचमा भने त।
भनेपछि यहाँ मसाज सँगसँगै पार्लरको सबै कामहरू हुन्छ।
हजुर पार्लरको पनि छ, तर पार्लरको स्टाफ अहिले छैन। पार्लरको स्टाफ चाहिँ चाहिरहेको छ। यदि कोही काम गर्ने इच्छुक हुनुहुन्छ भने कन्ट्याक्ट गरेर आउन सक्नुहुन्छ। तर बेसिकसम्म होइन, डिप्लोसम्म गरेको चाहियो पार्लरको।
अरू अरू स्पाको लागि पनि चाहियो हो कर्मचारी?
यहीको लागि चाहिएको 3 जना अझै चाहिरहेछ, 11 जना हुनुहुन्छ, अझै 3 जना चाहिरहेछ।
हजुर, भनेपछि उहाँहरूले पनि कोही जागिर खोज्दै हुनुहुन्छ भने सिकाउनुहुन्छ उहाँहरूलाई?
तर 20 वर्ष कटेको हुनुपर्छ, ओरिजिनल नागरिकता चाहिन्छ।
अरू
अरू चाहिँ अब बाँकी कुरा यहीँ आएपछि हुन्छ, सिकेको हो कि नसिकेको हो सिकाउनु पर्यो, बुझाउनु पर्यो।
यही हुन्छ। बुझाउनु पर्यो, सिकाउनु पर्यो, ट्रेनिङ दिनु पर्यो, होइन?
त्यही भएर हजुर।
अब रमाइलो कुराकानी सँगसँगै लगभग हामी अन्तिमतिर पनि आइसक्यौँ, होइन?
एकदमै।
दर्शक श्रोताले अब आज गालीको वर्षा हुने हो, तपाईँले गाली खुवाएर मार्नु हुने हो मलाई क्या
कति बज्यो तँलाई? तपाईँले क्वेसनै त्यस्तै गरेको छ त गाली मात्रै होइन, तपाईँलाई लात्ती पनि हाल्नु, विचार गर्नु।
है?
बाटो हिँड्दा मास्क लगाएर हिँड्नु।
तपाईँको फ्यानहरूले शुभचिन्तकहरूले
हो नि।
धेरै बनाउनु भएको छ शुभचिन्तकहरू फ्यानहरू
ए एकदम धेरै, सानो बच्चाबाट लिएर बुढो आमा बुवासम्म मैले बनाएको छु।
टिकटकतिर पनि। कतिपय अन्तर्वार्तामा भन्दै हुन्थ्यो कसैले इज्जतमाथि चाहिँ औँला उठायो भने त्यो जति रिस मलाई केही उठ्दैन।
हो, मलाई त मेरो काममा र मेरो इज्जत होइन, यो यस्तो यो उस्तो यस्तो काम गर्छ उस्तो काम गर्छ भन्ने मान्छेले त्यसकै दिदीबहिनी दुनियाँसँग लठार्दै हिँड्ने हुन्छ। अनि अर्को कुरा, जो आफू जस्तो छ नि त्यस्तै अरूलाई सोध्छ। फेरि जसको इज्जत 5 पैसाको हुँदैन त्यसले नै अर्काको गीत मादल बजाउँदै हिँड्ने, अर्काको बेइज्जत गर्दै हिँड्ने।
अनि मादललाई बजाइदिन्छन्।
अब हाम्रो बुढा बाजेहरू बोयहरूले भनेको सुनेको क्या, गीत मादल बजाउँदै हिँड्नुपर्ने गाउँभरि भनेर कराएको सुनेको क्या। के रहेछ त भन्दाखेरि त्यो कुरा काट्दै हिँड्ने, अर्काको बदनाम गर्दै हिँड्ने मान्छेलाई चाहिँ त्यस्तो भन्दो रहेछ क्या,
भनेपछि बदनाम सहँदैन माया डाँगीले।
सहँदैन। कि त म त एकदम अब कस्तो भयो राम्रो, त्यही हो, अब इङ्ग्लिसबाट भन्नुभयो त्यही हो
कस्तो खालको मान्छे माया डाँगी, ल ठ्याक्कै भन्नु, स्ट्रेट फरवर्ड, राम्रोमा राम्रो, नराम्रो नराम्रो, होइन?
एकदम। हजुर,
अनि अब विदेशतिर जाने सपना देख्नु भएन?
को जान्छ अब विदेशमा? विदेशमा गएर के गर्नु? कि त पढेर कम्प्युटर चलाउन सक्नु पर्यो, अलिकति 60-70 हजार हुन्छ कि भन्ने आश हुन्थ्यो। 50-60 हजार यही कमाइरहेछ त विदेश किन जानु? त्यो चाहिँ अब क्लिनरको काममा हातमा चिरिने गरी त्यो क्लोरोक्स केमिकल खेलाउन किन जानु? त्यो वेटरमा पनि आउँदैन होला त्यत्रो स्यालेरी। पुरानो 2-4 वर्ष 10-12 वर्षको छ, पुरानो मान्छे छ भने उसले पाएको होला, नत्र विदेशमा स्यालेरी छैन।
भनेपछि नेपालमै सुन फलाउन सकिन्छ गऱ्यो भने।
तर गरेपछि सकिन्छ। मैले गरेको फिल्डमा चाहिँ छ है, तर त्यो आफू गुनानी हुन्छ, आफू राम्रो तरिकाले गरिरहेछ कि नराम्रो तरिकाले। नराम्रो तरिकाले गर्यो भने त्यसलाई त मै हान्छु, मै मार्छु।
तपाईँ बजाउनुहुन्छ?
म होइन, त्यो नराम्रो गर्ने
तपाईँ बजाउनुहुन्छ
तपाईँ पनि आलु जस्तो कुरा नगर्नु है।
होइन? अनि हान्छु भन्नुभयो त तपाईँ।
होइन, मतलब हुन्छ नि, नराम्रो गरेर होइन, एउटा राम्रो कामलाई बदनाम गर्न खोज्ने मान्छेलाई कसैले राम्रो गर्छ?
हो त्यही त भन्दैछु त मैले। अनि कहाँ अनि बजाउने भनेको मुक्का बजाउने, मुक्का मुक्का पुरै त्यही त मुक्का बजाउने।
अनि के बजाउने बजाउने भने तपाईँकै मुखमा बजाउनु पर्ला जस्तो छ। अब तपाईँलाई नै बजाउनु पर्ला जस्तो छ।
अरू मैले तपाईँ धेरै कुरो बुझ्नुहुन्छ अघिदेखि
तपाईँले नै कुरा घुमाइराख्नु भएको छ है, विचार गर्नु हो।
है। अनि रिसाउँदैमा नि भन्नुहुन्छ, मायाले पनि भन्नुहुन्छ, फेरि मुक्का हान्ने मार्ने कुरो गर्नुहुन्छ, अनि त्यही त नि
होइन, जस्तै अब मैले कहाँ राम्रो गरिरहेको छु हो होइन, मैले राम्रो गरेको दुनियाँलाई थाहा छ। यदि मैले नराम्रो गर्थ्यो भने म सोसल मिडियामा आउँदिनँ थिएँ, 100% आउँदिनँ थिएँ।
हो।
ल, यदि मैले यहाँ गलत गर्थेँ भने म सोसल मिडियामा म भोलि आउँदिनँ थिएँ। म राम्रो गरेर त म सोसल मिडियामा आएँ त। लगभग म इन्टरभ्यूमा लगभग स्पाको बारेमा म बोल्न थालेको नि 8-9 महिना भयो।
हो
यदि मैले नराम्रो गर्थेँ भने, म नराम्रो हुन्थेँ भने म 8-9 महिना पनि टिक्दैन थिएँ, 8-9 दिन टिक्दैन थिएँ म।
हो
पत्रकार थाहा छ नि मलाई कस्तो हुन्छ।
है,
राम्रोमा ए भन्ने, नराम्रो भयो भने चाहिँ आमामा लु फलानाले यस्तो गर्यो उस्तो गर्यो, बडाङ बुडुङ बदनाम गर्ने पनि त्यहीँबाट हुन्छ फेरि।
गाह्रो छ।
गाह्रो छ नि फेरि।
माथि पुऱ्याउने हो नि तल झार्ने पनि
जुन तरिकाले माथि लगाएको छ त्यही तरिकाले तल स्वात्त कतिखेर झार्छ भन्ने कुरा थाहा हुँदैन। तर आजसम्म कसरी टिक्यो त म? मेरो इमान्दारिताले म टिकेको छु,
यो इमान्दारी त रहिरहन्छ जीवनभरि, धोका दिँदैन माया नागरिक कसैलाई
रहिरहन्छ हो, धोका दिँदैन। तर यदि कसैले मलाई यहाँ गिराउन खुट्टा तान्न खोज्छ नि, मैले भने मेरो स्टाफले मेरो अफिसभित्र नराम्रो काम गर्छ भने जसले गर्छ त्यसलाई नै हाल्छु म, कसम हो, त्यसलाई नै म आफै लगेर जान्छु। तर अब स्टाफलाई फकाई फुकाई पारेर गर्लफ्रेन्ड बनाएर बाहिर लग्ने, भोलि मलाई फसाउने तरिकाले त्यस्तो खेल खेल्यो भने त चत्रकै काटेर जेल जान्छु, कसम हो।
है। त्यसो भन्नु न तपाईँ जति मान्छेले फेरि
होइन, भोलि यो आइलाग्छ, किनकि यस्ता घटनाहरू मसँग पहिला 2-3 चोटि भइसकेको छ।
होइन के के भयो यहाँ ठ्याक्कै भन्नुहोस् त।
यहाँ पहिला यहाँ के भयो भन्दाखेरि मैले यो खोलेको 6 महिना हुँदाखेरि मतलब ग्रुप केटाहरू आउने, फिजिकल गर्न दिने थिएँ, नत्र भने यस्तो उस्तो तेरो केटा बोला तेरो पुलिस बोला, के गर्न सक्छ यो घरबेटीलाई भनेर भोलि नै खाली गर्न लगाइदिन्छु। हामी त यहाँको लोकल हो भन्दै होइन यहाँ धम्काउन आउने, अनि फेरि छुट्टै अरू मान्छेहरूले फेरि हामीलाई बाटो छेक्न जाने, त्यस्तो काण्ड पनि भइसकेको छ। मैले दुईचोटि त्यो बेलामा बाटोमा मलाई बाटो छेक्न जाँदाखेरि पनि पुलिस बोलाएको छु, रिपोर्ट लेखाएर उसलाई माफी माग्न लगाएको पनि छु, केस फिर्ता लिएको छु। अनि यहाँ पनि यहाँको घटनामा पनि मैले पुलिस बोलाएको, आइन्दा यस्तो नहोस् है भनेपछि उनीहरू त्यहाँबाट चाहिँ त्यस्तो भएको छैन। अहिले पहिला भाइरल नहुँदा मैले होइन 2-4 हजार कमाउन नपाउँदा त त्यस्तो गरेँ भनेपछि अब त झन् मलाई फसाउनलाई जे पनि गर्न सक्छ नि, होइन र? भोलि यही कुनै बहिनीलाई गर्लफ्रेन्ड बना भनेर मायाजालमा फसाएर त्यो कारणले पनि त मलाई फसाउला, त्यो कदापि हुन्छ नि। मेरो अफिसभित्रको हुनु पर्यो, मेरो अफिसभित्र नराम्रो केही छ भनेपछि जसले गरेछ त्यसलाई लान्छु, म आफै लगेर जान्छु। जुन तरिकाले अहिले म मिडियाहरूमा यो आज तपाईँहरूको मात्रै होइन, म धेरैचोटि म यो शब्द बोलिसकेको छु, जसले गल्ती गर्छ नि त्यसलाई लगेर म आफै जान्छु चौकीमा।
भनेपछि कतिपय अझै पनि कतिपय छोराहरूले चाहिँ गिद्धे नजर लाउँछन्।
लाउँछन्, तर त्यो गिद्धे नजर लाएर यहाँ आउनु भएन क्या। म सिधै भनिदिन्छु, यो मेरो घमण्ड होइन, यो के होइन, किनकि यस्तै गिद्धे नजर लगाएर स्पा छिर्ने मान्छे र नराम्रो गरेर स्पामा दुनियाँसँग सुत्ने केटीहरू हुन्छ नि कुनै कुनै, होइन? त्यस्तै के कारणले रेड पनि त हानेको छ नि त कति ठाउँमा। त्यो मैले टिकटकतिर देख्छु है, फेरि यो रेड हानेको चाहिँ टिकटकतिर देखिरहेको हुन्छु, फल्लो ठाउँमा यस्तो उस्तो भनेर। किन गर्यो त? त्यो केटी मान्छे सही भएर इमान्दार भएर काम गर्नु थियो नि त। जबरजस्ती गर्न आउँछ नि त्यही हानिदिनु नि मर्ने गरी, साउनीलाई भन्नु, पुलिसलाई फोन गर्नु, जबरजस्ती गर्न आउँछ नि। एउटा हामीले सरकारबाट त होइन, एउटा सरकारलाई कर तिरेर हामी प्रमाणपत्र लिएर यहाँ व्यवसाय चलाइरहेको छौँ भने हामीमाथि नराम्रो हुन्छ भने हामीले त्यो केस पनि गर्नु पायो क्या, हो कि नै भन्नु त?
हो ठिक ठिक
त्यत्रो कर तिरेर हामीले होइन एउटा सरकारबाट अनुमति लिएर हामीले यहाँ व्यवसाय गरिरहेको छौँ मैले भनेपछि म त एउटा स्टाफ नभएर ओनर पनि त हो नि त, होइन?
हो,
मलाई कसैले यहाँ नराम्रो गर्छ भने लु मेरो फल्नु फल्नु ठाउँमा मलाई यस्तो गर्यो है भनेर म रिपोर्ट लेखाउनु जान पाउनु कि नपाउनु?
आउनु मजाले।
पाउनु हो। भनेपछि यस्तो गर्यो भने चाहिँ हाम्रो नेपालमा स्पालाई एकदम राम्रो तरिकाले होइन अगाडि बढ्न सजिलो पनि हुन्छ।
अनि स्पाहरूलाई अब नराम्रो नराम्रो सोचले हेर्ने मान्छेहरू कमेन्ट गर्नेहरू छ नि, उहाँहरूलाई के छ सन्देश?
उहाँहरूलाई चाहिँ म के भन्छु भने उहाँहरूलाई म त्यस्तो नराम्रो पनि म भन्दिनँ होइन, किनकि कतिले त बुझेर पनि अब गिराउनलाई पनि भन्नुभयो होला, कतिपयले नबुझेर पनि भन्नुभयो होला होइन। जतिजनाले मलाई नराम्रो भन्नुहुन्छ, स्पा नराम्रो भनेर लु ह्यान त्यान भन्नुहुन्छ नि, पहिला ह्याप्पी हेल्थ स्पा आउनुहोस्, बुझ्नुहोस्। तर फेरि यहाँ ए कस्तो रहेछ यसलाई थाहा पाउनु भने त्यो तुच्छो व्यवहार देखाउन चाहिँ नआउनुहोस् फेरि। अस्ति यहाँ पैसा नतिरेर जानु पनि खोजेँ क्या, मेरो बाउआमा बराबरको मान्छेले, मैले अघि भने नि त आयुर्वेदिक 1500 को एकजनाको 1 घन्टा होइन, दुईजनाले गर्नुभयो अनि 3000 भन्यो मैले, ओके भनेर मसाज गर्न गएको, भरे पैसा तिर्दाखेरि त ए बढी भयो अरे, लास्टमा त 2000 थमाइदिएर जान्छ यहाँ।
ए
अनि अब बाउसम्मको मान्छेलाई म के भन्नु, म आफै त्यो विषयमा मैले टिकटकमा पनि भिडियो बनाएको थिएँ। त्यस्तो छ भने चाहिँ नआउनुहोस् है फेरि, त्यो व्यवहार देखाउने हो भने त नआउनुहोस्।
अनि तपाईँले बवाल गर्नुभयो होला बाबुसम्मको मान्छे,
मैले केही गरिनँ, बाउ सम्मानको मान्छे हो, के भन्नु त है। म आफै कस्तो म आफै चित्त दुखाएर म रुन मात्रै नसकेको ल,
गाह्रो भयो भनेपछि व्यवसायमा
केही भनौँ त एउटा बाउआमाको उमेरको मान्छे हुनुहुन्छ, झन् समस्या देखाएको है, मेरो घुँडा दुख्छ नानी, यो खुट्टाहरू दुख्छ, हातको यो नसाहरू दुख्छ, राम्रोसँग गरिदेऊ भनेर भन्नु।
हो।
ल ठिक छ, लेमन र जिन्जर मिक्स लेमन र जिन्जरले बनेको आयुर्वेदिक तेल मैले अरूलाई 1500 गरिदिन्छु भने तपाईँलाई म 4 थरीको तेल मिक्स गरेर गरिदिन्छु। जाइफलको तेल, अनि एउटा हाम्रो मेडिकलबाटै लिएको हुन्छ छुट्टै, त्यो यो कस्तो भनेपछि यो एउटा स्प्रे हुन्छ नि ढाडहरू दुखेको बेला हाल्ने, सेम त्यस्तै त्यही उसको हुन्छ। अनि एउटा त्यो तेल अनि लेमन र जिन्जरको, अनि त्यसपछि यो भाङको तेल पाउँदो रहेछ हेर्नुहोस्, एकदम राम्रो रहेछ हेर्नुहोस् मसाजमा। त्यो तेल पनि मैले टेस्टको लागि ल्याएको थिएँ, तर सकिसक्यो, अब राख्ने बेला भइसक्यो। अनि त्यो 4 थरी तेलले मैले उहाँलाई मसाज गरिदिन्छु, एक्स्ट्रा पैसा पर्दैन, त्यही 1500मा भनेर हामीले ओके गरेको क्या। अनि लास्टमा पैसा तिर्दाखेरि त्यस्तो गरेर कसको चित्त दुख्दैन ल भन्नु त। म मेरै उमेरको मान्छे भए त ल मैले भन्थेँ हुँदैन दिएर जानुहोस् भनेर म सायद केही शब्द बोल्न सक्थेँ। एउटा बाउ समानको आमा समानको मेरो बाउ आमाको उमेरको मान्छेले त्यस्तो गरिदिँदा म के गर्ने त ल? न उहाँलाई केही भन्न सक्छु न केही है, आफै रुन मात्रै नसकेर बसेको म।
भनेपछि धन्यवाद भनेर पठाउनु भयो उहाँले।
धन ल ठिक छ, आइन्दा चाहिँ नआउनु होला भन्ने मैले सिधै। 1500मै आयुर्वेदिक गर्ने हो भने 1500, नर्मल ओइलले गर्ने भने 1000, यहाँको लागेको रेटमा गर्ने हो भने आउनु होला, त्यो यस्तो घात गर्ने तरिकाले चाहिँ नआउनु होला म्याम, डाइरेक्ट भनिदिएको मैले।
भनेपछि यहाँ जे जे हुन्छ सबै पारदर्शी, क्लियर कट।
नियम एकदम राम्रो होइन, डिस्काउन्ट गर्ने नगर्ने रेगुलर आउने कस्टमरलाई मैले आफैले पनि गरिदिएको छु होइन, भन्नुभन्दा अगाडि म आफै गरिदिन्छु क्या। कतिजनाले यो भिडियो हेर्नु होला, उहाँहरूले थाहा पाउनु होला मलाई पनि गरिदिएको थियो भन्ने उहाँहरूलाई पनि बुझ्नु होला होइन। तर पहिले बार्गेनिङ गर्ने, महँगो भयो सस्तो भयो, त्यत्रो अनलाइनमा भनेको छु मैले प्राइस, सुनेर त आउनुहुन्छ होला नि, गर्नु मन छ।
भनेपछि सबै यहाँ आउनेहरूलाई पहिल्यै तपाईँले ब्रिफिङ गराउनुहुन्छ, यहाँ यस्तो हुन्छ,
पहिले बाहिर पहिले म प्राइजहरू बुझाइदिन्छु, यति घन्टा यो यो स्टेप हुन्छ भनेर म सम्झाइदिन्छु।
अझ अरू यहाँको नियम कानुन पनि बुझाइदिनुहुन्छ तपाईँले।
यहाँको नियम का यहाँ दायाँ बायाँ भने त यहाँको दायाँ बायाँ हुनु भएन। मसाजमा हाम्रो यहाँ जुन नियम छ त्यो नियम चाहिँ पालना गर्नु पर्यो, फलो गर्नु पर्यो त्यो नियमलाई।
भनेपछि अहिले हेर्दै गर्ने दर्शक श्रोता नै आउनु चाहनुहुन्छ भने सबै कुरा बुझिसक्नुहुन्छ।
आउनु ए उहाँहरूले त बुझिसक्नु भयो होला, पहिला आएर जानुभएको म्यामहरू सरहरूले पनि हेर्दै हुनुहुन्छ भने उहाँहरूले पनि भन्नुभयो आज चाहिँ बहिनीले भन्यो है यो कुरा चाहिँ ठिक हो है भनेर कमेन्ट पनि गर्नु होला। धेरैजनाले मलाई यसरी हौसला दिनुहुन्छ होइन, आउनुहुन्छ भेट्नुहुन्छ, भिडियोमा जस्तो देखिन्छ इन्टरभ्यू दिँदा जस्तो ज्याङ्गो देखिन्छ, अबै छुच्चो टाइपको एकदम कस्तो कस्तो के नराम्रो टाइपको क्या, त्यस्तो डर लाग्ने ला गाली होइन होइन, एउटा व्यवहार मतलब मान्छे बोल्ने तरिका पनि राम्रो छैन होला भन्ने टाइपको सम्झिनुहुन्छ अरे क्या, न मलाई नभेटेको मान्छेले चाहिँ
लेडी डन पाराको देखियो त होइन, कतिले त डन पनि भन्दो रहेछ नि होइन त, लेडी डन पनि।
खै त्यो मलाई त्यो फेरि म दिमाग त्यतातिर लाउँदिनँ क्या। अनि यहाँ आइसकेपछि चाहिँ ओहो बहिनी हामी त भिडियोमा हेरे भन्दा कति तिमी त कति वर्ष भयो भर्खरको फुच्ची छौ भन्नुहुन्छ क्या। अनि म 25 वर्ष भएँ भन्दाखेरि ला मेरो छोरी भयो उमेरको रहेछौ भन्नुहुन्छ, सम्झाउनुहुन्छ, बुझाउनुहुन्छ। अनि आइराख्नु भएको छ। कतिपय म्यामहरूले आफ्नो बाउ मम्मीलाई पनि लिएर मसाज गराएर लग्नु भएको छ, कसैले छोराछोरीलाई ल्याउनु भएको छ, फ्यामिलीसहित आउने जाने एकदम राम्रो माहौल बनाइदिनु भएको छ।
भनेपछि स्पा के हो, यहाँ हेल्दी हेल्दी हेल्थ।
यहाँ आएर बुझ्नुहोस्।
हस्, यहाँले महत्त्वपूर्ण समय दिनुभयो, जानकारी दिनुभयो, धेरै धेरै धन्यवाद। यसै गरी तपाईँको यो दिन दोगुना रात चौगुना बढेर जाओस्, शुभकामना।
हस् हस्, धन्यवाद हजुरलाई, हजुरलाई पनि धेरै धेरै धन्यवाद, thank you.
Thank you so much अनि धेरै धेरै धन्यवाद। अनि अन्तिममा तपाईँको नम्बर यो कसरी सम्पर्क?
ए यो नम्बर चाहिँ म तपाईँलाई पठाइदिउँला पनि अहिले। हाम्रो नम्बर चाहिँ अब टिकटकमा ह्याप्पी हेल्थ स्पा सर्च गर्दाखेरि मेरै भिडियो भएको आइडीहरूमा छ होइन। तर यो ह्याप्पी हेल्थ स्पा नामले मान्छेहरूले अहिले अर्को ठाउँमा पनि खोल्या रहेछ भर्खरै, तर त्यस्तो चाहिँ किन गर्यो होला जस्तो लाग्यो क्या।